साथीहरू, परमेश्वरको वचनबाट केही सुन्दर कुरा बुझौँ। तपाईँ जसलाई सहयोगको खाँचो छ, परमेश्वर तपाईँको लागि बोल्दै हुनुहुन्छ। बुद्धिलाई भन्नु कि ऊ तिम्रो बहिनी हो। हितोपदेश 7:4मा के लेखेको छ हेर्नुहोस्। बुद्धिलाई भन, तिमी मेरी बहिनी हौ र अन्तर्दृष्टिको लागि तिमी मेरो आफन्त हौ। उहाँ तपाईँको परिवारको हुनुहुन्छ। बुद्धिबाट टाढा नबस्नु साथीहरू, त्यो तपाईँलाई तपाईँको छेउमा चाहिन्छ। भाइहरू, अन्तर्दृष्टिले तपाईँलाई धेरै खुसी व्यक्ति बनाउन सक्छ र बुद्धिले तपाईँलाई विजयी मानिस बनाउनेछ। यी दुई चिजहरू हुन् जुन तपाईँलाई तपाईँको जीवनमा चाहिन्छ, प्रभुबाट बुद्धि र अन्तर्दृष्टि। आशिष पाएको यस व्यक्तिलाई हेर्नुहोस्।
मेरो घुँडामा समस्या थियो र म शल्यक्रिया गर्न जाँदै थिएँ।
के तपाईँले पहिले नै शल्यक्रिया गर्नुभएको छ?
होइन, मेरो केही जाँच गर्नु पर्यो र डाक्टरले शल्यक्रिया गर्न बताए, तर अहिले म धेरै राम्रो छु र यस्तो गर्न सक्दिनँ थिएँ।
के तपाईँले आफ्नो घुँडा यसरी खुम्चाउन सक्नुहुँदैन थियो?
म यो गर्न सक्दिनँ थिएँ, पास्टर।
त्यसको मतलब के हो?
उनी खुट्टा उठाउन
मैले
ठिक छ, ठिक छ,
सक्दैनथिन्।
खुट्टा उठाउन सक्दिनँ थिएँ।
अब मैले बुझेँ। यहाँ आउनु अगाडि कसरी हुनुहुन्थ्यो?
म यसरी हेरिरहेको थिएँ।
के तपाईँले कसैको सहारा लिइराख्नु भएको थियो?
हो।
आज तपाईँहरू दुवैजना यहाँ कसरी आइपुग्नुभयो?
उनी आफ्नो घुँडाको कारणले धेरै कठिनाइसँग हिँड्दै थिइन्।
अनि मलाई भन्नुहोस्, के उनी आज तपाईँलाई समातेर यहाँ आइन्?
उनको शल्यक्रिया पनि तय भइसकेको थियो। हो, उनले मलाई समातिरहेका थिइन्।
त्यसो भए अब हामीलाई देखाउनुहोस् कि तपाईँहरू आज यहाँ कसरी आउनुभयो। हो, कृपया हामीलाई देखाउनुहोस्, तपाईँ यसरी हिँडिरहनु भएको थियो। तपाईँको नाम के हो बहिनी?
डेल्जा।
डेल्जा। त्यसैले अब सामान्य रूपमा हिँड्नुहोस्, अब सामान्य रूपमा हिँड्नुहोस् बहिनी, हिँड्नुहोस्, किनभने परमेश्वर तपाईँलाई अहिले निको पार्नु भएको छ। यो विश्वासद्वारा हो साथीहरू, हामी विश्वासद्वारा हिँड्नुपर्छ भाइहरू।
येशू प्रभुको नाममा, येशू प्रभुको नाममा।
म अब तपाईँको जीवनलाई आशिष दिन परमेश्वरको वचन प्रयोग गर्नेछु। पिता, अब यो व्यक्तिको जीवनलाई छुनुहोस्, आउनुहोस् र उनीहरूलाई अहिले निको पार्नुहोस्। म सबै दुष्टलाई उनीहरूको जीवन छोडेर जाने आदेश दिन्छु येशूको नाउँमा, र तपाईँहरू सबै भन्नुहोस् आमेन।